शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले श्रमाधान रोजगार मेलाले करिअर काउन्सिलको काम गर्ने बताएका छन्। बागमती प्रदेशको ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजबाट आयोजना गरेको श्रमाधान रोजगार मेलाको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले यो सुरुवात मात्रै भएको भन्दै मेलाले उद्यमी बन्न चाहनेको लागि सहज प्रक्रियाको जानकारी दिने बताएका छन्। कुनै रोजगारीको लागि कस्तो खालको शिक्षा तथा सिपको आवश्यकता पर्दछ भन्ने विषयमा पनि छलफल हुने बताएका छन्। मन्त्री श्रेष्ठले उद्योग, शिक्षा र श्रम मन्त्रालयको सहकार्यमा भोकेसनल तालिमहरू सञ्चालन गर्न सकिने बताएका छन्।
आजको दिन is about students, आजको दिन is about हाम्रो श्रमिकहरू, आजको दिन is about our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ। त्यही सिलसिलामा हाम्रो हात्तीचुज्यू पनि उहाँले पनि एक्सप्लेन गर्नुभएको छ, उहाँ यहीँ हुनुहुन्छ।
कार्यक्रममा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले रोजगार मेलाले सिप र कामको महत्त्व पनि बुझाउने बताएका छन्। मेलाको उपलब्धि आजको भोलि नै नदेखिने भन्दै यसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम देखाउने बताएका छन्। आगामी दिनमा यो मेलालाई अभियानको रूपमा नै लैजानुपर्ने उनको भनाइ रहेको छ।